अन्त बैदाजु, राइडिङमा कतिको मजा आउँदैछ?
ओ यहाँदेखिको मजा चाहिँ कति हौ, यहाँ हेर त बाटो।
बाटो दामी छ है, छिटो छिटो बनाऊ है मोराहरू बाटो।
ए आमामामामामामा, यो हो नि त बाटो।
यतिको कार्पेटिङ चाहिँ हामी क्या लन्डनमा पनि पाउँदैन हौ साथीभाइ। खालि स्विजरल्यान्ड बनाउँछु भन्छ यही हो। लास्टमा त सरकारलाई पनि गाली दिइरहेको है राइडिङमा त। त्यो साथीभाइ मजा आउँदैछ कहिले कहिले अफरोडिङ होइन, हुन्छ हामी हिलकै मान्छे जहिले तहिले अफरोडिङ जन्मेदेखि होइन, र पनि यसरी गर्दाखेरि चाहिँ एडभेन्चर हुन्छ नि त। कसो दाजु?
हो त।
प्लान अहिले हाम्रो चेन्ज भएको छ है। त्यो अहिले भनेर सोचेर आएको जग्गा चाहिँ बादमा जाने भयो। किनकि अहिले यहाँ दुईजना है राइडिङमा आज चाहिँ राइडमा निस्केको दिन राम्रो छ एकदम खुल्ला होइन। घरमा कति बस्नु बस्नु भनेर चाहिँ दुई भाइ चाहिँ निस्किदिएको हेर्नुहोस् है साथीभाइ। अब बाटोघाटोको अवस्था चाहिँ यस्तै छ है। यो ऱ्याक्सिन पुरा सुकिन्छ है साथीहरू। आज चाहिँ धेरै दिनको बादमा क्या हौ राइड पनि गर्ने भनेर चाहिँ अब निस्केको यसो है। मेरो मजाको जग्गामा गएर चाहिँ तपाईँहरूलाई भ्यूहरू देखाउने है। यहाँबाट पनि देख्छ देख्नु चाहिँ। चिसो चिसो हेर्नु साथीभाइ, पारी अचम्मै त्यहाँ खौखौ लाग्दो बादल क्या, खौखौ लाग्दो बादल है।
पछाडि तपाईँहरूलाई भ्युवर्सको उत्साह बढाइदिनुको लागि।
सेयर गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो है, कमेन्ट गर्नु पऱ्यो। आउनु भने चाहिँ होमस्टेको छैन है साथीभाइ, गर्लफ्रेन्ड ल्याउने होइन, को ल्याउने, के के ल्याउने अवस्था हुन्छ साथीभाइ। दामी दामी छ है। साह्रै यहाँबाट पनि दामी देख्छ। यहाँ घोडा लागेको छु। बाटो बन्द भएर सिक्किमको गाडीहरू यतैबाट हिँड्छ साथीभाइ। साथीभाइ अहिले चाहिँ भने हामी पुतली डाँडामा आएको है, तर आइपुग्दा नपुग्दा चाहिँ कुहिरोको चाहिँ हेरो है। यहाँ टी गार्डन दामी थियो है, अचम्मै दामी है। भ्यूहरू आउँथ्यो यहाँनिर, हिलहरू यहाँ भ्यू हेर्ने घरहरू यहाँ छ हो। तर अहिले चाहिँ कुहिरो आएर अलिक अड्कियो है त, तर केही छैन, हामी त स्वर्गै पुगे जस्तो भएर साथीभाइ।
घाम
यहाँ शीतलले चाहिँ
घामको अलिअलि दर्शन हुँदैछ।
घामको हल्का फुल्का छिर्दैछ कता कताबाट। चियापत्ती दार्जिलिङ टी साथीभाइ हो, दार्जिलिङ टी। दार्जिलिङ बाहिरदेखि हेर्नु बेलामा चाहिँ यो दार्जिलिङ टीले हेरिहाल्नु है। दार्जिलिङ टीको बोर्ड आउँदाखेरि त अलिक खोलिन्छ होला है। त्यो टी गार्डनकै होइन, प्राइभेट सिक्दैन।
मारुति जान्छ।
साथीभाइ हो पहाडमा चाहिँ अघिको रोड पनि त यही त हो। ए साथीभाइ, दसैँ लाग्यो दिवाली लाग्यो, दसैँ लाग्यो दिवाली लाग्यो। यी भाँडा चाहिँ यसरी चल्दो रहेछ यीको। होइन नि, त्यही हो, त्यही रोड हो, होइन अर्कै रोड हो। पर निस्किन्छ नि, डाँडै निस्किन्छ। यो चाहिँ नयाँ कार्पेटिङ भेटेँ साथीभाइ हो। अघि बचारिएको थेचारिएको दुखेकोहरू रिलिफ गर्ने मन्दिर पनि रहेछ साथीभाइ। आज हामी चाहिँ दाजुभाइ चाहिँ किन भन्नु कति घरमा बस्ने होइन, च्याङ च्याङ गिटार बजाउन पनि हुँदैन, सुत्दा पनि हुँदैन, उठ्दा पनि हुँदैन, यसो हावा खाएर आउँ त भनेर चाहिँ सकिएछ त हामी त सक्यो नि यार, छैन उता त नजाउँ हौ, के गर्नु जानु उता, बाटै छैन, ऊ घरेलु बाटो खै इन्ड भयो त बाटो हाम्रो यस्तो हो। के गर्ने? साह्रै दामी है साथीभाइ। अहिले चाहिँ घर बच गया। हो, त्यस्तै हो। गिर्ते गिर्ते बच गया त।
यही त छ मजा।
साथीभाइ हो,
कोही बेला लड्नुपर्छ, कोही बेला उठ्नुपर्छ। जिन्दगीको मजै यही हो, कहिले टाढो कहिले नजिक।
हुनुपर्ने। यहाँबाट फोटो खिच्नु भएको भए दामी हुन्थ्यो है। चिसो चिसो मौसम छ, यहाँबाट दामी रहेछ होइन। साथीभाइ, यो नजारा हेर्नुहोस् है, यो देख्दै गरेको गाउँमा चाहिँ हामी पुग्नुपर्छ साथीभाइ हो। यसलाई चाहिँ भन्छ देख्दै गरेको चाहिँ साथीभाइ हामी पुग्ने गाउँ है त। यहाँ तल जोगीघाट हो, तल जोगीघाट दार्जिलिङ क्या हो है, सेल्फी सिस्टम बस्ने। यहाँबाट अचम्मै राम्रो देखिँदैन कि अहिले चाहिँ झन्डै भने पुतली डाँडा सिन हुन्छ नबिर्सिनु आलडाँडा हो नि। साथीभाइ, गाउँ बस्तीमा पनि जाम भेट्छु। के को जाम भन्दाखेरि चाहिँ पिडब्लुडीको बाटो यो ठिकै छ, यो बनाउनु पर्ने छ यो ठाउँ। मैले चिन्दै धेरै सडकहरू क्या रमाइलो भइरहेको छ, तर बनेको छैन। खर्साङ पर्यटक छिटो बनाएको राम्रो टुरिस्ट केही छैन। एकछिन चर्को पाँचको होमस्टे छ है, एकदम दामी। टाढाको टुरिस्टहरू होइन, एकदम राम्रो भयो है। राम्रो छ। अरू त देखाउँदिनँ अब, यहाँ आउनु तल जानुपर्छ, फेरि अथोरिटी लिनु पऱ्यो नि त होइन साथीभाइ, देखाएर पनि भएन। यस्तो छ साथीभाइ है, एकदमै राम्रो दामी। कोही छैन तपाईँ? गेस्ट मात्रै छ क्या भाइ?